Yeah, possible.
अब अहिले नेपाली खेलाडी कति खेल्ने भने नि, कति खेल्ने, सरकारले खोइ ध्यान दिएको छ र? अहिले जति नेपाली खेलाडी खेलेको छ, सरकारले त्यसलाई ध्यान दिनु भने योभन्दा डबल खेलिदिन्छ खेलाडीहरूले के।
Hello and namaste from the top of the world, and you're watching
Back from the dead.
Nepal Reacts.
That's right, you're watching Cheers Presents Nepal React Season 2, and the topic for today is:
के नेपाली फुटबल टिमले विश्वकप कुनै दिन खेल्ला त?
Yes, that's right, will Nepal ever play the FIFA World Cup?
Definitely पुग्छ, nothing is impossible.
It's impossible itself says I am possible.
पनि एउटा राम्रो फ्युचर प्लानिङमा गयो भने डेफिनेटली पुग्छ, तर टाइम लाग्छ, तर पुग्छ।
फ्युचरमा भने अब कति वर्षपछिलाई फ्युचर मान्नुहुन्छ तपाईँ? तर अहिले नियर फ्युचर त सम्भव छैन।
पहिला भन्दा चाहिँ लाइक they are doing better होइन।
गेम इम्प्रुभ भइरहेको छ, पोलिटिकल सपोर्ट सबैले सपोर्ट गर्दै राखेपछि, फाइनेन्सियल सपोर्ट गरेपछि चाहिँ अभियसली एक दिन चाहिँ खेल्छ।
सायद मेरो जेनेरेसनले नखेले पनि यो जेनेरेसनले जुन प्रुभ गर्दै आएको छ होइन, राम्रो फुटबल खेल्ने एउटा टेक्निक जुन विस्थापित भएको छ, I mean start भएको छ होइन, त्यो कन्टिन्यू राखिराख्यो भने भोलिको दिनमा अभियसली पनि हामीले वर्ल्ड कप धेरै टाढा छैन जस्तो लाग्छ।
यस्तै फ्लोमा गयो भने त अभियसली गरिहाल्छ नि।
एउटा तपाईँको विनिङ मेन्टालिटी हुन्छ होइन, जस्तै जितिरहेको टिममा चाहिँ एकदम त्यो जितले चाहिँ एकदम मद्दत पुग्दो रहेछ। अब पहिलाको रिजल्ट र अहिलेको रिजल्टमा धेरै फरक छ होइन।
मेरो लाइफ टाइममा चाहिँ मैले नेपालले वर्ल्ड कप खेलेको हेर्छु जस्तो लाग्दैन।
गेमहरू यस्तो अहिले त राम्रै खेलिरहेको छ खेल्न त, अब पछि अब फेरि पहिलाको जस्तै यस्तै भइदियो भने त अलि
मेबी हुनसक्छ, इफ अहिलेको कन्डिसन जस्तो म्याच फिक्सिङहरू भएन भने चाहिँ हुनसक्छ।
जुन ग्याप देखिन्छ नि इन्टरनेसनल लेभलको र हाम्रो देशको जुन हरेक कुरामा त्यो ग्याप एकदमै ठुलो छ क्या। त्यो ग्याप फुलफिल हुनलाई चाहिँ धेरै नै टाइम लाग्छ जस्तो लाग्छ।
विमल घरती मगर जस्ता खेलाडीहरू एन्फा जस्तोले प्रड्युस गर्यो भने स्योर नेपाल वर्ल्ड कपमा पुग्छ।
त्यो हिसाबमा योपालि चाहिँ छिर्ने चान्सेस धेरै छ।
अब आउने जेनेरेसन चाहिँ अब एउटा अहिले हामीले जुन एउटा टुर्नामेन्ट खेलेको छौँ, जुन ट्रफी जितेको छौँ, त्यसले चाहिँ नयाँ सुरुवात आउनेलाई चाहिँ एकदम भनौँ न हेल्प गरेको जस्तो लाग्छ मलाई।
Nepal football is developing now, just now, and we have chance.
अहिले एक दुईवटा यङ्स्टरहरू बाहिर गएर क्लबहरूमा खेलिरहेछ, त्यो क्रम बढ्दै गयो भने चाहिँ अलि पछि, तुरुन्त त होइन, अलि पछि सम्भव छ जस्तो लाग्छ।
If they keep on doing well and if they keep on working hard and if त्यो जुन चाहिँ पोलिटिक्स चलिरहेको छ भन्छ नि, त्यो बन्द भयो भने hopefully I think they will certainly someday.
अहिलेसम्म हेरिकन त अब गेमहरू इम्प्रुभ भइरहेछ होइन, म्याचहरू जितिरहेछ।
अस्तिको फुटबल हेरेर मलाई त्यो फाइनलमा जित्यो हुनाले मलाई जित्छ, क्वार्टर फाइनलमा जान्छ, उसमा जान्छ, फाइनलमा जान्छ जस्तो लाग्छ।
अब पहिला त भन्न सकिन्थेन होइन, अहिले यही पेसमा गयो भने चाहिँ I hope एक दिन खेलिन्छ होला।
डिफ्रेन्ट कन्ट्रिजहरू अहिले क्वालिफाई भइरहेछ, सो नेपालको नि अभियसली चान्स त छँदैछ होइन।
गर्छ तर टाइम चाहिँ लाग्छ, गेम इम्प्रुभै हुँदैछ तर 10-15 वर्ल्ड कप पछि बल्ल गर्ला सायद।
र तर पनि हामीले चाहिँ एउटा स्टेप सानोबाट सुरु गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ होइन, अब भविष्यमा चाहिँ राम्रो गऱ्यो भने चाहिँ अब बिस्तारै बिस्तारै गर्न सकिन्छ जस्तो लाग्छ।
जुन अहिले मेहनत गरिरहेको छु कन्टिन्यू भइरह्यो होइन, गभर्मेन्टले सपोर्ट गर्यो त्यो फाइनेन्सियली भने अफकोर्स सकिन्छ।
रोलमा गइराख्यो भने स्योरली त्यो they will qualify.
I also support Nepali football, of course हुनसक्छ तर सबैको समर्थन चाहिन्छ यसको लागि।
वर्ल्ड कप अब यही किसिमको प्रोग्रेसहरू हुँदै गयो भने चाहिँ सायद अभियसली।
प्रोग्रेस हेर्दाखेरि त अब गर्ला जस्तो छ, अब त्यो त अब वर्ल्ड कप खेलेपछि पनि थाहा हुन्छ नि।
अब हामी खेलाडीले मात्रै गरेर हुँदैन, एउटा सबै कुरा मिल्नुपर्छ होइन, एउटा राम्रो एक्सपोजर मिल्नुपर्छ होइन। अब एक्लै भन्दा पनि सबैले समग्र रूपमा लाग्यो भने चाहिँ अब अहिले हामी नसक्यो नि, तर भोलि पर्सि हामी आउने जो फ्युचर जेनेरेसनले चाहिँ गर्दैन भन्न नगर्ला भन्न सकिँदैन।
अब यही अनुसार अब मेहनत गर्दै गयो, अब गेम जित्दै गयो, अब हुन्छ नि गयो गयो भने चाहिँ जित्छ भविष्यमा।
यो अहिलेको यस्तो कन्जर्भेटिभ जेनेरेसनमा पनि यस्तो प्लेयरहरू निक्लिन्छ भने अब आउने जेनेरेसन, अब हाम्रै जेनेरेसन भनौँ होइन, पक्कै पनि अब फुटबलमा लागौँ भन्ने खालको जेनेरेसन आउने हुनाले चाहिँ अवश्य will play World Cup for sure.
हाम्रो ट्रेनिङदेखिबाट लिएर सबै कुराको राम्रोसँग ध्यान राखेर हुन्छ नि सरकारले नै अब यसलाई हुन्छ नि अब चाहिँ केही गर्छ नेपालले फुटबलमा भनेर लाग्यो भने अभियसली हामी पुग्छ जस्तो लाग्छ।
वर्ल्ड कप खेल्नलाई एसियन गेम सेलेक्सन हुनु पर्यो, अब एसियन गेम नै खेलेको छैन भने वर्ल्ड कप क्वालिफाई कसरी हुन सक्छ?
अब नयाँ नयाँ प्लेयरहरू आएको छ, यङ यङ प्लेयरहरू अन्डर 19बाट सो अन्डर 16बाट प्लेयरहरू आएको छ, उनीहरू नयाँ नयाँ इनर्जी देखाएको छ, त्यसले गर्दा गर्न सक्छ।
Why not, sure. जुन ग्रोथ छ, प्रोग्रेस छ नि, त्यो प्रोग्रेस कन्टिन्यू हुन सक्छ नि त।
टेक्निकली नेपाली फुटबल टिम राम्रो छ।
तर अरू कुराहरूमा एकदमै पछाडि छ। सो नेपाल मलाई लाग्दैन त्यो करेन्ट अहिले हामीले चाहिँ फिफाको रुल्स अनुसार हेर्ने हो भने नेपाल कदापि पनि जान्छ जस्तो लाग्दैन।
अब तपाईँले बाहिर विदेशको कन्ट्री, युरोपियन कन्ट्रीहरूमा हेर्नुभयो भने चाहिँ उनीहरूको डोमेस्टिक लिग स्ट्रङ छ कि, एभ्री इयर डोमेस्टिक लिग भइरहेको हुन्छ, म्याच पनि त्यही अनुसारले अब फरेन प्लेयर ल्याएर हुन्छ कि कस्तो हुन्छ, कम्पिटिसन भएर हुन्छ नि त। नेपालमा पनि त्यस्तै खाले सिस्टम इम्प्लिमेन्ट गऱ्यो भने चाहिँ अलिकति चान्सेस छ भनौँ न।
प्र्याक्टिस गर्दै गयो भने अब डेफिनेटली माथि पुग्छ होला।
नेपालले चाहिँ खेल्न चाहिँ सक्छ, अलि निकट भविष्यमा चाहिँ अलि आश चाहिँ कमै लाग्छ मलाई।
अभियसली खेल्छ जस्तो लाग्छ होइन, तर पनि अझै अब चान्सहरू चाहिँ धेरै क्रिएट गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि कुनै दिन पक्कै पनि खेल्छ, किनभने अब यसरी नै बेसिक आधारहरू राम्रो बनाउँदै गयो भने र हामीले त्यसलाई पूर्वाधारको रूपमा एउटा खडा गरेर त्यसलाई नै अब हामीले चाहिँ अहिलेदेखि नै मेन्टेनेन्स गरेर र त्यो कुरालाई फोकस गरेर अहिलेदेखि मिहिनेत गर्ने हो भने पक्कै पनि पुग्छ।
हामीसँग क्वालिटी छ नि त खेलाडीहरूमा, सक्छ, सम्भव छ हामीसँग वर्ल्ड कपसम्म पुग्ने।
Well, I think Nepali football team has been doing really well in the past. 21 वर्षको ट्रफी ड्राउटलाई विदिन अ इयर तिनवटा ट्रफी, हाम्रो टेक्निकल टर्ममा भन्ने हो भने ट्रेबल जितिसक्यो टिमले। We have a very fresh blood छ टिममा होइन। So I think this team will go very far. तर जबसम्म सरकारले टिमलाई अथवा हाम्रो फुटबलिङ गभर्निङ बडीलाई राम्रोसँग हेर्दैन तबसम्म केही हुन्छ जस्तो लाग्दैन। र फुटबलमा एउटा लेभल अफ स्पोर्ट्समा जबसम्म सरकारले इन्भेस्ट गर्दैन, प्लेयर्समा इन्भेस्ट गर्दैन, ग्रास रुट लेभलदेखि बनाउँदैन, राष्ट्रिय लिग राम्रो बनाउँदैन, तबसम्म वर्ल्ड कप खेल्नु चाहिँ एउटा सपना जस्तो लाग्छ मलाई चाहिँ।
It's the same, मलाई पनि त्यही लाग्छ है, एउटा ड्रिम हो। अब सबै नेपालीले विस गरेको छ यो कुरा, अब एकचोटि नेपाललाई वर्ल्ड कपमा हेर्न पाऊँ, मेरो जीवनकालसम्म एकचोटि मात्रै भए पनि हेर्न पाऊँ। बट यस, गभर्मेन्टले हेल्प नगरेसम्म, गभर्मेन्टले मोटिभेट नगरेसम्म, यस they are giving, अस्ति जितेर आएर पनि कति 3 लाख दिएको हो, गभर्मेन्टले गरिरहेछ, तर यतिले पुगेन।
3 लाख पर प्लेयर। इन्फ्रास्ट्रक्चर लेभलदेखि जानु पर्यो, लिगलाई ब्रान्डिङ गर्नु पर्यो, नयाँ खेलाडी निकाल्नु पर्यो।
I mean, look at the stadium. We are in the national stadium.
We'll try to show you the footages as well.
पुछेर बसेका छौँ होइन, यहाँ चौचौको मसलादेखि लिएर सबै छ।
यो ऊ भएको छ क्या, यो this is लावारिस भन्छ नि।
So what do you think guys, will Nepal ever play the FIFA World Cup? Write down in the comments below. के लाग्छ अनि रिजन्स पनि होइन।
अनि यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, सकभर धेरैकोमा पुर्याइदिनुहोस्।
So yeah, I think that's it Yeah, that's it for today.
for today. Wrap up गरौँ।
गरौँ।
जाडो जाडो भयो, गनाउनु पनि थालिसक्यो stadium.
We'll catch you next time.
Shanti, Shanti.